गर्नु।
हेलो गाइस, अब म यहाँ हाल्दैछु।
हेलो, हाल्दैछु ल, हाले हाले, ल हाल्नु ल।
एउटा एउटा गरेर हाल्छु।
अँ अँ
हो, एउटा एउटा गरेर हाल्छु है यी गाइस।
अँ, एउटा एउटा गरेर हाल्नु है गाइज। चोर्नी त्यो खा भरे खोकी लाग्छ त्यो समात्छ ना। ल समात समात समात, त्यो गुलियो गुलियो खाएर अहिले न। हल्का मन तातै छ, मन तातै फ्रिजमा हाल्नु न, तै पनि एकछिन चिसो गरिदिउँ है। ससा मेरो हतियार देऊ, तिमी एकछिन यहाँ वेट गर्दै गर।
एकछिन वेट गर्नु क्या।
Aquaman Aquaman Aquaman, अब एक्वाम्यान हन्टिङ गर्न जाँदैको छु। गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ साथीहरू। आज पानी अलिकति खोल झन् छोड्नु पर्ने ठाउँमा मोरहरूले पानी आज अलिक छोडेन, नछोड्यो भने के छ भने गङ्गोटा त देख्छ नि उ त्यहाँ 1 2 3 एउटा ऊ त्यहाँ भित्रभित्र बाहिर निक्लिरहेको छ ठुलो चाहिँ। यो चाहिँ अलिक मसिनो मसिनो गङ्गटा। आजकल चाहिँ अब मेरो डेली कार्य भइरहेछ क्या। डेली के भनेपछि होइन, बिहान बिहान आउने गङ्गटा तिन चारवटा तिन चारवटा समात्ने, म्याक्सिमम् दुई तिनवटाभन्दा बेसी पर्दैन होइन। यो गङ्गटा टन्न समातेर एक दिन हाम्रो समीर भाइ, हाम्रो त्यो सन्तोष भाइहरूलाई ओहो भाग्न खोजेको, त्यसको बाद गङ्गटा नि मान्छे देख्ने तु तर्सिहाल्छ। ऊ त्यहाँ पनि पहिला ऊ त्यो बाहिरको निकाल्न पऱ्यो यार ससा, ऊ त्यहाँ बाहिर बाहिर रहेछ। एक दिन टन्न समातेर हाम्रो भाइहरूलाई एक दिन खुलाम्ला भनेर प्लानिङ गरिरहेको छु, एमा गङ्गटै पाउँदैन। हुन त एक दर्जन चाहिँ समातेर राखिसकेछ है। सो आज पनि हल्का फुल्का क्याच गरौँ भनेर अहिले चाहिँ सिम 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 पानी परेर आउँदैछ साथी। रेनकोट ओढेर बसेर यहाँ गङ्गटा छेउछेउ छ, पहिला छेउछेउकै निकाल भन, नजिकको किन तीर्थ हेला गर्ने भने यो ठुलो रहेछ, तल भाग्छ फेरि, तलबाट उतारेर तान्नुपर्छ। आइज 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 यसरी आउँछ के। ल ल ल ल बाबु, आज तिन चारवटा गङ्गटा समाते। ए ले सियो खोइ सियो अहिले यहीँ थियो, कता परिदियो मेरो जालमा परिहाल्यो नि। ए ऊ त्यहाँ छेउ, आज छेउछेउ कति धेर छ रहेछ, ऊ त्यहाँ एउटा छ, त्यहाँ दुईवटा छ, तर अलिक तल तल छ कि पानी। माथिको पहिला निकालौँ है, माथिको अहिले भाग्ला नि फेरि। के गर्ने, सबै मच्छी फिसिङ गर्न जान्छन्, हामी चाहिँ गङ्गोटो फिसिङ गर्छौँ। पहिला हेऱ्यो छेउछेउको निकालौँ फेरि, यहाँ दुईवटा छ, दुईवटा। आइज बाबु, ए सुत्तु कति आनन्दसँग मान्छे आउँछ के। ए ए ल ल ल, तिनवटा तिनवटा समाते ल। अलि मसिनो मसिनो भइदियो, अलिक ठुल्ठुलो अझै निस्केको छैन के। हेर बज तालको पानी मजाले छोडिदिएन। अब उता समीर भाइ, सन्तोष भाइ, ता भाइहरू उनीहरूको चाहिँ तालको पानी छोडेन मच्छी आउँछ, हाम्रो चाहिँ गङ्गोटा आउँछ। यस्तै हो फिसिङहरू सिक्न पर्ने अलिअलि मार्नलाई यार। म पनि हल्का फुल्का फिसिङ सिकेर हो, त्यो हेलमेटले टाउको तल झर्ला नि फेरि। ए मुस्किल त्यो तल गयो। आज जम्मा तिनवटा भन्दा नहुने भयो जस्तो छ हौ। ए तिनवटा तिनवटा तिनवटा। ल हेर्नु साथी, यो हो हाम्रो बेङनाथ। आज शनिबारको दिन, झरी परिरहेछ झरी। हामी गङ्गटा मार्न आएको छौँ। आज नै जम्मा तिनवटा परेछ। अहिले जाने बेला अझै एउटा दुईवटा बाहिर निक्लिन्छ कि, त्यस्तो भयो भने ठिकै छ। ल म चाहिँ यहाँ तालमा यसो एक दुई
के यहाँ भएन
ब्याग खानौँ भनेर आएको। हेर न हेर गति गति छाडा,
आउनु आउनु लागेको छ। हेर त, यहाँसम्म आएको है अलरेडी।
खायो पियो, जिस थालीमा खायो उस थालीमा हग्यो भन्ने जस्तै कुरा गरिदिन्छ मान्छेहरू।
ए अता उता राख्नु। ए खस्यो,
के
जानु खस्यो भनेको बाबा।
ए गङ्गटा, यो चिज बाहिर राखे नै बाँच्छ, पानीमा नि मस्तै चल्छ यार।
एक त अहिले हेर्नु न यहाँसम्म उडेको।
अलि सानो सानो भयो कि अझै ठुल्ठुलो भएन यो। यसपालि समय नभयो कि के हो? हुन त यो अलिकति पानी नछोडेर हो कि, पानी छोड्यो भने त्यहाँ भुर भुर अलिक ठुल्ठुलो पानी निक्लिन्छ। अझै तालको पानी मजाले छोडेको छैन यिनीहरूले, यत्रो माथि माथि आहा। अब कहिले छोड्छ छोड्छ, अलि मजाले भारी वर्षा भएको दिनमा चाहिँ छोड्छ होला। आज मेरो छोरी लिएर आएको थिएन, छोरीले देखेन फेरि कराउँछ त। म तालमा आएपछि पौडी नखेले त हुँदै भएन नि, यसो छम्म पौडी खेलेर रिफ्रेसिङ बनाऊँ। एक दिन त्यतातिर जाऊँ ससार, म पिकनिक खान जाने प्लान। ल पानी कस्तो न्यानो छ। ए एउटा तिलापिया बाहिर मरेछ। ल तिलापिया होइन यो त होला, तिलापियाको बच्चा।
पार्टी मान्छे
आज पिप्ले डाँडा आज प्लान क्यान्सल। ऊ त्यो पिप्ले डाँडा जाने।
गए त हुन्थ्यो नि आज, किन अन्त अब पानी रोकिहाल्थ्यो।
उता हेरेपछि यसो देखाउने बानी गर न।
सरी सरी, ल ल फेरि स्टार्ट ल।
के को भिडियोग्राफर काम छैन यार।
सरी सरी, एकछिन फेरि भन न।
आज पिप्ले तिम्रो घरिघरि एउटै कुरा म चाहिँ फेरि अनस्क्रिप्टेड, अन्त फेरि स्क्रिप्ट गरेर भन्दैन, फेरि एकचोटि मिस भएपछि बुलेट फायर भएपछि फेरि फायर भएको भयो फेरि। एकचोटि निक्ला वा गोली फेरि फर्केर आउँदैन भने जस्तै हाम्रो गोली, हाम्रो गोली, बन्दुकको गोली यो कहाँ राख्ने? यता राख, कपडा यो माथि राख्ने हो क्या। अनि हल्का फुल्का छाता यहाँ छाताले ढाक्दिनँ।
छाता छाता पहिला रेनकोट राख्नु, कपडा राख्नु, अनि यहाँ माथि राख्नु न।
यतै राख न।
बिस्तारै राख्नु। पहिला स्विमिङ गर्नु, उल्टी पुल्टी नगर्नु न अहिले।
उल्टै गर्ने अन्त उल्टै हान्ने।
होइन, पहिला स्विमिङ गर्नु नि, लास्टमा उल्टो गर्नु भनेको क्या। के के हो, रुक्नु ल।
गुड मर्निङ साथीहरू, आज चाहिँ हामी शनिबारको दिन आज फेरि ब्याक फ्लिप हान्ने भनेर आएको छ।
गुड मर्निङ। ओइ
यहाँ कोही नै छैन, आज फिसिङ गर्ने मान्छेहरू छ त त्यो लाइनतिर छ।
पानी परेर नआएको हो।
आज सिमसिम पानी रहेछ, पानी परेको बेला स्विमिङ गर्न झन् रमाइलो हुन्छ। हो ल समात ब्याक फ्लिप कति नम्बर
कति हो कति धेरै छ, गनेर भ्याउँदैन।
बसेर
क्यामेरा त अलरेडी रेडी, यो बी रेडी।
कहिले हुन्छ कहिले हुन्छ
हुन्छ हुन्छ, एक दिन अवश्य हुन्छ। Try try until you die. ल फेरि
फेरि है।
भएको त होला नि,
कस्तो भयो?
भएको छ के?
बस
अँ के अब अलिकति सानो भए मात्र, अलिक ठुलो मात्रै भएको छैन, सानो क्या।
अलि जम्पै नहुने यार।
अँ अलिक जम्प भएको छैन, त्यति हो। यति गर्नु नै धेरै ठुलो कुरो हो।
ओ
यो पनि त्यही हो, बराबरै हो, त्यही बराबर। मेरो जलपरा जलपरी
जल पर
लेम्दी ए अँ कपालै काट्नु भएछ बिर्सियो।
जम्प कस्तो खुत्लै खुत्लै नहुने क्या एउटा लिफ्ट फुत्ले यहाँबाट अलिक जम्प गरेर उल्टै गर्छु भनेको। है कति हप्ता भयो जारी छ, तर गरेँ जबसम्म सकिन्छ तबसम्म गर्दै गर्ने, एक दिन त होला नि। अलि हाई भयो त ठिक छ, तर यसो लेभल लेभलमा चाहिँ जम्प चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यार। सही हो सही हो। शनिबारको दिन झरी परेछ, झरी परेको मौसममा झन् आनन्द हुन्छ।
यो गर्नुभयो।
योगा। अब पानी मुनि गएँ म चाहिँ, अन्डर वाटर तल पनि लानु नआउनु।
गहिरो र गहिरै छ। यहाँ भेटौँ, त्यहाँ अलि अगाडि गएपछि भेटिँदैन।
अफ गरौँ। 1.6 मिटर म्याक्स डिपमा पो जानुभएको।
अलि तल 2 मिटर
ए 1.6 mm लेखेको छ।
नाप्दो रहेछ यसले।
अँ नाप्दो रहेछ है। अफ गरिदिउँ।
ल अब म खतरा जम्प हान्छु है, यहीँबाट जम्प हान्छु। ल
यो त भएन।
के जम्प हान्छु नि, के भयो?
भयो यताबाट हान्नु भयो चिप्ले लगाएर फेरि।
फ्रग स्प्ल्यास हान्छु भनेको
छ्या यो के गरे
तलै ढुङ्गा छुन
हो? फेरि एकचोटि माथिबाट हान्नु न।
हाँच्यो हाँच्यो हत्तरी चिसोला नाक अलि सेन्सिटिभ छ मान्छे होइन, अलि झ्याउँछ त्यो। Let's go. एकचोटि फेरि एउटा दुइटा गङ्गटो समातेछ भने अझै थपौँला। यहाँ चाहिँ जम्मा 3टा भयो। यो गङ्गटो ऊ त्यहाँ ओभरफ्लो किन खोलेन हो यो आजकल? यो छोडे तालै पानी छोडेन कि नहरतिर। अहिले भस छोडिदिए त धेरै गङ्गटो निक्लिन्थ्यो कि भनेको। स्विमिङ खेलेपछि ज्यान हल्का। खै खाए त्यहीँ छोडेछन् कपडा फोहोर सोहोर फोहोर गर्छन्, फोहोर नगरिदियो भने कति रिक्वेस्ट गर्छु, मान्छेहरू सुन्दैनन्, के गर्ने। गङ्गटा सुत्न गयो, अब बाहिर तर्सियो आजको लागि। बिहान बिहान आउनु पर्ने, बिहान आउनु पर्ने। अब आजको lot it's over for now. हामी फेरि भोलि बिहान आउँछु फेरि, के छ त नि होइन। 3टा गङ्गटा पर डे, 3 गङ्गटो अ डे। एक हप्तामा 27वटा गङ्गटा समात्न सकिन्छ। छैन रहेछ, जाउँ नेक्स्ट टाइम। अब फेरि भोलि आउँला। Let's go. यो मलाई मनपर्ने, यो मलाई मनपर्ने दिन भनेको SIM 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 झम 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 लाइट पानी झर्को होइन, स्लो पानी, यस्तोमा आनन्द लाग्यो। यो के कायदाको दिन भनेको। यस्तो दिनमा मस्त तातो चियाको चुस्की आज जेरीपुरी खान जाने पर्ने हेर है, झरीको पर्ने छ। तर के गर्ने, झरी छ फेरि बाटोमा हिँड्ने, भिज्दै के जाने। झरीले जेरीपुरी खाने दिन फालुदा गऱ्यो, फालुदा फालुदा। तर आज हामी घरमा फालुदा बनाएर खाने होइन, हल्का फुल्का फालुदा बनाएर खाने भन्ने प्लान। मेरो छोरीले के खानु लाग्यो जी?
अन्त
ओ अन्डा ब्रेकफास्ट गर्न लाग्नुभएको। हेलो भन्नु नि त ल, के खानु लाग्यो?
हेलो। अन्त
अन्डा। मेरो बेबी अन्डा। ओहो फोर्क र नाइफले अन्डा खाने। ए ल सही, ल सही, ल सही। मिठो चिया बनाऊ, ससालाई चिया बनाऊ भन्नु पर्ला यार। आहा, तर यस्तो दिन चाहिँ साह्रै आनन्द लाग्ने दिन हो मलाई हेर सर। आज हामी घरमै फालुदा बनाएर खाउँ भन्ने सोचिरहेको कि। यहाँ चाहिँ अस्ति नै ससा फालुदा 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 भनेको फालुदा, तर म सर्टकट मेथड गर्दैन। हामीसित अब रुअब्जा सुअब्जा केही छैन, त्यो गुलियो सुलियो भनेर। तर हामी सिम्पल तरिकाले सिम्पल एउटा कस्टर्ड बनाउँछु, कस्टर्ड बेसमा फालुदा। बुङ्गाउँछ बाबु, बुङ्गो त्यसो नानीहरू पल्टिन्छ है फेरि। बेबी बेबी म सिधै चिनी युज गर्दैन, आज म चिनी पनि युज गर्दैछु। अच्छा सुक्खा पानमा चिनी हालिरहेछु, ठिकै छ, केही छैन। एक चम्चा घिउ पनि हालिदिउँ। ल फालुदा, फालुदा त भनौँ न सबै सामानहरू यता जुम्मा उस गरेर बनाएर अनि पुरै सर्ट गर्छ है प्रायः। तर म चाहिँ मान्छे खिचडी मान्छे हो कि होइन, चिजहरूलाई खिचडी बनाएर खाने। त्यहाँ आजको हामी फालुदाको फालुदा गर्नेवाला छ। ल हेर्नुहोस्, यो चाहिँ अलिकति चिनी चाहिँ अझै लाग्नुपर्छ है, त्यसको लागि चाहिँ यहाँ मिल्क मेड चिनी अलिकति छ, यो चाहिँ हल्का यसलाई क्यारमलाइज गरौँ। ग्यास सर्टेज छ यार, मेरो ग्यास पनि सकिन लाग्यो बा, ठ्याक्कै। सेवई सेवई अस्ति हामी के अरे त्यो उस बनाउने बेलामा यो हालेको थिएँ कि मैले, त्यो ग्लास नुडल हाल्नु पर्ने थियो, स्प्रिङ रोल अब अलिकति चाहिँ एक पत्ता स्प्रिङ रोल त्यो एक ग्लास नुडल ल्याएर बनाएर फेरि एक दिन खानु भयो। स्प्रिङ रोल खाने कि मोमो खाने ससा? त्यो अलिकति उस छ त्यसको, मोमो खाने कि स्प्रिङ रोल खाने?
स्प्रिङ रोल मोमो।
मोमो है। धेरै स्प्रिङ रोल हामीले धेरै खायो है। यो पनि अलिकति बाँच्यो, हल्का भुट्दिउँ यसलाई। सेवै यतिले हुन्छ होला।
यस्तो मिठो हुन्छ।
मिठो नभए बेबी नखाने नि होइन, हामी बेबी नखाने नि, ड्याडी मात्रै खानुहुन्छ।
खाने खाने। खाने।
ओ बेबी बेबी डर्छ।
बोय किन हालेको यो?
यो दुध
मिठो नहुने यस्तो त।
मिठो हुन्छ नि बेबी। नगर हात पोल्छ अहिले। अलिकति कस्टर्ड छ है यहाँ, हल्का भेनिला कस्टर्ड। नछोड्नु बेबो, नछोड्नु न। मिठो भयो, मिठो भयो बेबी, नचल्नु त्यो हुन्छ। नगर्नु न बाबा, नगर्नु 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 नगर्नु।
हेलो गाइस, अब म यहाँ हाल्दैछु।
हेलो हाल्दैछु ल, हाले हाले ल, हाल्नु ल।
अब एउटा एउटा गरेर हाल्छु।
अँ अँ
हो, एउटा एउटा गरेर हाल्छु है यी गाइस।
अँ एउटा एउटा गरेर हाल्नु है गाइज। ल के भयो? मसिन मसिन गर्नु त यो त अलिक उसो हुँदो रहेछ। मसिन फुटाएर हाल्नु न अब। अब फेरि पाक, फेरि काँचो हुन्छ बाबा, नचल्न त्यस्तो।
एकैचोटि हाल नि छोरी, एकैचोटि हाल्दा त काँचो हुन्छ कि नानी, कोही पाकेको कोही काँचो हुन्छ।
अहिले फेरि पाक्दैन अनि।
यसरी चढाउ न, दुईचोटि गरेर हाल त।
अँ
बिस्तारै।
फलुदा फलुदा अलिकति हामी पिङ्क, हामी चाहिँ अब रुअब्जाको कलर निकाल्नलाई मैले ए बेबी खेर्छ गयो नि त, खर्च गयो नि त, त्यो त खेर गयो। यो चाहिँ अलिकति किसमिस पनि छ, यो पनि हाल्यो। ल ल बेबी, ल ल, उसलाई पनि जे पनि अरूले जे गर्यो त्यही गर्नु ल, फाल्नु ल
म एउटा एउटा
ल ल। खेल गेम होइन नि त बाबु, यो खेल्ने होइन नि त। ल अब बाक्लो हुँदैछ। अलिकति यो मिल्क मेड अलिकति गुलियो हुन्न है, गुलियो। ल ल ल ल ल ल न गुलियो पछि त उसो भयो। न न न न न न भरे भरे मान्छे बिरामी हुने भयो।
थोरै थोरै।
ल यो हल्का बाक्लो गरेर छोडिदिने। ल सही सही सही। अब हाम्रो फलुदा पाकिहाल्यो होइन, हाम्रो बेस रेडी भइहाल्यो। अब हल्का फ्रुट सुट यसो गर्ने, यसलाई अलिकति चिल पराएर नि, चिल पारेर खानुपर्छ। यो चाहिँ हामी हल्का चिल गरिदिनु पऱ्यो कि एकछिन।
सक्यो है त।
ओहो ल एकछिन मस्त फ्रिजमा चिल गर्ने, अहिले भरे बाक्लो हुन्छ यो चाहिँ। छोर्नी त्यो खा भरे खोकी लाग्छ त्यो समात्दा चाहिँ ना। ल समात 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 त्यो गुलियो गुलियो खाएर अहिले न हल्का मन तातै छ, मन तातो फ्रिजमा हाल्नु न, तैपनि एकछिन चिसो गरिदिउँ है। मेरो छोरी पुरै अब दाँतै दाँत घेरा टोकेर बच्चाहरू चकचके छ है। केटकेटी त्यस्तै के भन्ने होइन, यो सानो उमेरमा जति करायो नि त्यस्तै हो। नचक ठुबुक्क मूर्ति बनेर बस भन्न मिल्दैन, ठिकै अब यस्तै मान्छेलाई कहिले हाइपर बनाउँछन् तर ओए रिस्क कन्ट्रोल गर्नुपर्छ। यो अब फ्रुटहरू काटेर यो चाहिँ हाम्रो उसको लागि फलुदा फलुदा। ड्रागन फ्रुट यो चाहिँ राम्रो रहेछ यार। एकदिन ड्रागन फ्रुटको सुसी बनाएर खान्छु भनेर सोचिरहेछ, हेरौँ। ओहो आजकलको ड्रागन फ्रुट तर मिठो आउन थालेछ यार यो। पहिला पहिला त्यति साह्रो गुलियो आउँथेन है, अहिले भने चाहिँ मजाको गुलियो गुलियो आउनु थाल्यो। ओहो कस्तो राम्रो कलर के, कलेजी कलर। ल यता ल साथीहरू, यो चाहिँ आजको हाम्रो फलुदा पुरै फ्रिजमा एकछिन चिसो गर्दै पुरै उस भयो। अनि हाम्रो यो चाहिँ फ्रुट छ, अनि फ्रुट हाम्रो चिया सिड, यसमा चाहिँ मान्छेले के अरे त्यो बबल टीको उस पनि हाल्दो रहेछ कसै कसैले होइन है, यस्तो हो। अनि अर्को बेजिल सिडहरू पनि हाल्दो रहेछ। बनाउनु सिम्पल छ, तर म चाहिँ हल्कै खिचडी सबै खिचडी बनाएर होला, रुअब्जा सुअब्जा होइन, यताउता क्रिम स्रिम जे पनि हालेर हल्का स्विट र फ्रुटको एउटा एसर्टमेन्टहरू हुँदो रहेछ कि। अनि आइसक्रिम चाहिँ लिएर नल्याउला भनेको फेरि गयो। यो चाहिँ हाम्रो स्ट्रबेरी र उस आइसक्रिम। ल पहिला यसमा पुरै यो बलमा एसर्ट गरौँ है, सबैलाई मिलाऊँ है। हो हो हो, अलि बेसी बाक्लो भयो, ठिकै छ जे भयो भने। यो हाम्रो फलुदा। ए ले अब के हाल्ने, जे हाले नि हुन्छ हुन त होइन। धेरै छ है। यो चाहिँ हाम्रो ड्रागन फ्रुट, यो चाहिँ स्याउ। अब कसरी हाल्ने, एक साइडतिर हल्का अलिकति यसो डेकोरेसन जस्तो गर्न त पऱ्यो होइन। अनि स्याउ पनि यतातिर हालिदिउँ, मेवा यतातिर हालिदिउँ। अनि हाम्रो के के छ, बनाना सबै त नअट्ने भयो, जति अट्छ होला जबरजस्ती के गरेन।
नजिकै छ।
ओभर ओभर धेरै भयो क्या। ओहो यसमै मिक्स गर्दै भए पनि हुँदो रहेछ, अलिक यसो डेकोरेसन गर्न लागि। यो चाहिँ हालेको चाहिँ डेकोरेसनको लागि मात्रै हो, हल्का यसो थम्बनेल बनाउनलाई मात्रै, अरू केही होइन। ल अहिले सबै यसमा हाल्ने अनि गुटुमुटु गर्नुपर्छ। ल आइसक्रिम, ओ ओइ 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 पोख्यो पोख्यो। ल ल अब थम्बनेलको फोटो खिच। त्यसपछि अब यसमा मिक्स गर्न मिल्दैन, सबै यसमै खनाएर फेरि यही प्लेटमा मिक्स गर्ने हो। मेरो थम्बनेल बनाउने चक्करमा पुरै उस भयो, यो त भयो। अब यहीँ घोप्टाएर यहीँ खाने हो। ए भन ससा यो त
त्यही राख्नु।
अब यहीँ मिक्स गर्ने। ल आखिरकार अब यो यत्रो मिक्स गर्ने भएपछि यहाँ सबै यो पनि हालिदिउँ न होइन, त्यत्रो फ्रुट किन फालिराख्ने। ल केही होइन। ओ झन् यो पो दामी देखेँ त। ओहे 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 आइसक्रिम पनि मिक्स गरिदिउँ है। ल साथीहरू आज चाहिँ हाम्रो हल्का सेटिङ चेन्ज है, यो हालौँ यहाँ हालौँ। ओहो ओहो कस्तो मिठो बास्ना आइरहेको हो। ल यति यति खाएपछि पुग्छ।
हेरौँ न हेरौँ।
डेजर्ट भनेपछि सबै खाने हो, अब सबैलाई नि पुरै फ्यामिलीहरू खान्छ नि, केटकेटीहरू खान्छ सबै। ल कस्तो मजा लततत्त परेको देखेछ। ओ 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 ल दामी त दामी देखेछ। ल ल ओहो अरूभन्दा नि पोखिँदैन। ल ल खाऊ खाऊ।
ल राख्नु।
चेस चेस। ल साथीहरूले कस्तो मिठो भएको।
दामी।
आइसक्रिम साइसक्रिम होइन, ड्रागन फ्रुट सबै हालेर दामी छ।
वाउ।
प्रेजेन्टेसन चाहिँ लङ सुकमेल पनि कस्तो मिठो बास्ना आएको है, दामी मजा भयो नि त।
सही हो के गुलियो कम कमै खान्छु, तर बेला बेला यसरी खानु भयो। गुलियो कति मिठो लाग्ने।
मिठो।
पहिला पहिला 1.5 लिटर ए 2.25 लिटर कोक यत्तरी। अब त सक्दैन सक्दैन नै।
ए, त्यसरी खानुभएको भन्नुभयो?
खाएको नि त मैले, अब त पचाउनु सक्दैन।
खानुभएको
यता कसो खाउँ लागिरहेको।
खाने हो।
देखाउनु
हो।
सब बाबा आमालाई दिइदियो अब।
अँ,
ल ल, पहिला यो दियो, अनि केटकेटीले खान्छ खान्न, अनि आइसक्रिम हालिदियो है।
अलिकति थप्नु।
ल, यो यसमा पनि त्यत्रो धेरै आइसक्रिम छ फेरि, यो मात्रै कहाँ डेजर्ट भन्ने चाहिँ फेरि। फलुदा फलुदा हुन्छ, म के हो के हो जस्तो लाग्यो। मिठो हो है।
फर्स्ट टाइम खाँदा पनि मिठो भएको थियो। फर्स्ट टाइम खाँदा पनि मिठो, अहिले झन् मिठो भयो।
मिठो भयो, सही हो। फलुदा। बाफ्रे, कति राम्रो मौसम भइरह, मौसम कति राम्रो यो। अतै यहाँ नराखेर राखेर खाएको खाएको छ। ल, ए तिमीलाई नि, तिमीलाई नि, मलाई नि एक एक चम्चा। ल ल, भयो, यो लैजाऊ। हत्तेरी बिचरा भरे खाइँदैन है, भरे सकिएन बेकार।
बच्चाहरूले खाने।
बाबा आमाले खान्छ।
कस्तो कस्तो मिठो क्या। म त फलुदा त फलुदा जुस होला भनेर ठानिरहेको।
लैजा। यो जुस जस्तै जुस फ्रुट सबै गुलियो मिल्यो मिलाएर।
होइन, जुसै बनाएको होला, फलुदा भन्छ होला भनेर ठानेको कि। यस्तो रहेछ।
ल, सकिन्छ फेरि यहाँ राखेन।
कति मिठो होला। हो। ओइ, पेपर खै कहाँ गयो? दामी दामी।
लैजाऊ है, यहाँ राखेन सकिन्छ भनेको, लैजाऊ लैजाऊ भनेको।
मादर। ओहो,
ल, अब त खान्न।
त्यो पुस्नु ल तपाईँ।
सबैलाई बोर्कोमा हालेर दिइदेऊ, आमा बाबाले बोर्कोमा दिइदेऊ पहिला नि, खान्छ सबैले।